चस्माले त फेरि हिरो देखिएको छ होला है मलाई, कमेन्ट गरिहाल है त। यति मात्रै पठाउने हो पैसा चाहिँ अहिले होइन। 1200, 12 घन्टा ड्युटी गर्छ, 1200 स्यालेरी आउँछ। हेलो एभ्री वान, welcome छ सबैजनालाई मेरो न्यू भ्लगमा फेरि पनि स्वागत छ। आजको भ्लग सुरु भइसकेको छ। अहिले चाहिँ हामी दुईजना साथी जाँदैछु ब्याङ्कतिर। बत्था ब्रिज हो यो, यता नजिक छ है। आज मौसम क्या दामी भइरहेछ हेर्नु न आकाशतिर, वा खतरा देखिरहेको छ हेर्नु त पछाडिको। आज मान्छे किन छैन त? आज खासै भिड छैन मान्छेको है, किन हो? अलि टाइम नभएर होला कि है। भिडियो बनाउन गाह्रो छ, त्यही भएर पुरै देखाउन सकेन, अलिअलि अलिअलि तपाईँहरूलाई देखाएको छु होइन, कस्तो लाग्छ हेर्नु। मार्केट गाह्रो छ नि त, त्यही भएर मिल्दैन नि त होइन अरू जग्गा भिडियो बनाउन, त्यही भएर अलिक गाह्रो छ, त्यस्तै हो। अरूभन्दा आजको मौसम सही छ क्या, घाम पनि लागेको छ, चिसो पनि छ। आजको बसहरू चाहिँ यस्तो छ, धेरै लामो लामो बसहरू हुन्छ। हेर न मेरो पछाडितिर होइन, धेरै लामो छ बस, बब्बाल हुन्छ कि बस्दै मजा आउँछ यो बसमा त यार। चारवटा बसको लाइनै छ, यस्तो लाइन छ कि बसको होइन। आमामा यस्तो छ, सही छ क्या, त्यो राम्रो छ। धेरै लामो लामो बसहरू हुन्छ नि त। म त चढाएको छैन यार यो बसमा, मजा आउँछ अरे त्यो। ब्याङ्क त हाम्रो रुम नजिक पनि छ, तर किनभने भने जस्तो रेट हुँदैन कि कुनै कुनै ब्याङ्कमा, अनि हामीले पहिल्यैदेखि हालिरहेको थियो इन्चार्ज ब्याङ्कमा, त्यहाँ चाहिँ अलिक राम्रो रेट दिन्छ, त्यही भएर हामी त्यहीँ जान्छौँ भनौँ न। कस्तो देखाएको छ त यार नयाँ चस्मा, एउटा चस्मा हेरेको राम्रो लागेन, त्यही भएर लिएन कि फ्याँकिदिइहालेँ मैले।
हम पिक्चर के देता काम।
धेरै महँगो भने 120 पो भन्छ त्यो चस्मालाई, अनि कम महँगो हो त। 120 भनेको त नेपालको त लगभग भयो त 3500 4000। ठ्याक्कै हामी चाहिँ यो भिलाउ 3मा छिर्छौँ, यो गेटभित्र छ ब्याङ्क चाहिँ, त्यो भित्र छिरेर हामी चाहिँ ब्याङ्कमा पैसा सैसा हाल्छौँ। यो भिलाउ 3मा हो कि, त्यो भित्र चाहिँ छ ब्याङ्क, इन्चार्ज ब्याङ्क छ, त्यो भित्र इन्चार्ज पनि छ, अनि मोबाइल ब्याङ्क होइन टेलिमनी ब्याङ्क पनि छ। यहाँ टेलिमनी ब्याङ्क चाहिँ उतापट्टि छ हो, यो चाहिँ टेलिमनी ब्याङ्क हो। यहाँबाट पनि अलि, यहाँ चाहिँ पनि अलिक कम हुन्छ कि इन्चार्जभन्दा, यहीँ नजिक नजिकै ब्याङ्क छ, तर पनि अलिक कम हुन्छ क्या यहाँ चाहिँ, अनि त्यही भएर हामी इन्चार्जमा जान्छौँ। हामी आइपुग्यो यो ब्याङ्कमा, इन्चार्ज ब्याङ्कको माथि खाली छ त, ब्याङ्कतिर आइपुग्यो हामी। यति मात्रै पठाउने हो पैसा चाहिँ अहिले
ए दिदी kami.
यति 200 1200 पठाउँछु।
Tapos na?
यस्तै त हो नि यार, 1200 स्यालेरी आएछ, 1200 होइन, यस्तै हो, अरूको जस्तो 4-5 हजार स्यालेरी आउँदैन, त्यही भएर गाह्रो छ। 1200 स्यालेरी आएछ, 1200मा 100 200 खर्च, 200 खर्च लगभग त्यही हो, 1000 रुपियाँ बच्छ, त्यही हो नि। 12 घन्टा ड्युटी हुन्छ होइन, अब त्यही त हो नि, आउने भनेको स्यालेरी यति नै हो होइन। 1200, 12 घन्टा ड्युटी गर्छ, 1200 स्यालेरी आउँछ होइन, 1300 हो खासमा, गाह्रो छ। हाम्रो जस्तो स्यालेरी कम भएको कम्पनी त कसैको पनि छैन होला होइन। ए अब म चाहिँ जाँदैछु पैसा हाल्नलाई, यस्तै हो। अहिले पैसा चाहिँ हालिसकेको छ हामीले होइन, अब पैसा चाहिँ हालेर यसो हेरिरहेको छु कति पुगेछ होइन। 1100 पठाएको थियो जम्मा, 1100को चाहिँ त्यति भएछ भनौँ न। साथीहरू हामी चाहिँ ब्याङ्कबाट ब्याङ्कको काम सकेर हामी निक्लिसकेका छौँ बाहिर। अब यस्तै हो, ब्याङ्कमा यस्तो भिड छ अहिले चाहिँ मान्छे होइन। हामी चाहिँ ब्याङ्कबाट ठ्याक्कै बाहिर निक्ल्यो अहिले। यस्तै हो, आजको रेट चाहिँ रहेछ कि होइन ब्याङ्कको 38 रहेछ, ठ्याक्कै 38 रहेछ होइन। नेपाली रेट एक रियलको 38 रुपियाँ पैसा रहेछ। हिरो देखिहाल्छ नि यार, सुहाउँछ यार, लाउनु त कितना है पैसा दिनु जा हिँड्नु, पैसै पैसा भरेको तपाईँको त्यो पर्स। अनि जाउँ अहिले लुटलाई फेरि धेरै नदेखाउन लुटिहाल्दैन, हिरो देखिहाल्छ नि अब।
छ यस्तोमा यो।
यस्तो देखिन्छ कि आम्मा, चस्मा त फेरि अनुहारलै ढाकिने। आम्मा चस्माले त फेरि हिरो देखिएको छ होला है मलाई, कमेन्ट गरिहाल है त। साथीले राम्रो देखाएको छ अरे, त्यही भएर लिइदिएको। अब कसको नजरमा कस्तो कस्तो देखिन्छ होइन, कमेन्ट गरौँ है साथीहरू, कस्तो देखाएको छ, झिक्कै देखाएको छ कि छैन त।
टोपीको ध्यानै दिँदैन, के हो टोपी लगायो टोपी लगायो।
अर्को टोपी लगाएन, अब यो टोपी लाउनु। चस्मा कस्तो देखाएको छ गाइज, बबाल देखाएको छ कि छैन, कमेन्ट गरिदिउँ है सबैजनाले ल।
कमेन्ट गरिदिउँ के।
हेरे हेरे गर्छ त, मेरो चस्मा देखेर हेरे हो कि म मान्छे देखेर हेरे हो होइन, तर मान्छेले हेरे हेरे गर्छ यार, किन हो यस्तो अचम्म। अघि हामी जाँदाखेरि यहाँ मान्छे एउटै थिएन, अहिले हेर्न सक्नुहुन्छ यत्रो मान्छेको भिड भइसक्यो। किनकि अहिले हामी रुमतिर फर्किँदैछौँ, रुम फर्केको टाइममा यस्तो भिड छ क्या मान्छेको, हेर्नु पुरा भिड छ मान्छेको। आम्मामामामा। फाइनली गाइस रुममा आइपुगेको छ हामी चाहिँ। यतिखेर घुम्यो घुम्यो घुम्यो, ब्याङ्कतिर पनि काम सकाएर रुमतिर आउँदै आएर अब यस्तै हो। आज भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्छ भने होइन लाइक कमेन्ट सेयर गर्नु होला भन्दै होइन। यस्तै हो, आजलाई यति नै गर्न चाहन्छु होइन। अब भेटौँला फेरि नेक्स्ट ब्लगमा होइन। यस्तै हो, बाई बाई सबैजनालाई।